नामसेवाल सेव। फेरि पनि हाम्रो मुख्य सुनुवार कोइँचबुको सामु उपस्थित हुन गइरहेको छु। हुन त म बोल्नु जान्दिनँ हो, किनभने एजुकेसन धेरै भएको कारणले गर्दा भाँती पुऱ्याएर हो बोल्नु जान्दिनँ। र पनि मेरो शब्दहरूमा हजुरहरूलाई कतै नराम्रो लागे, ठेस पुगे क्षमा गर्नुहोला भन्न गइरहेको छु। र विशेष आजको टपिक हुनेछ है हाम्रै जातीय विषयमा। अस्ति एउटा भिडियो बनाएको थिएँ, हाम्रो मुखिया सुनुवारहरू चाहिँ एकदमै रिसिया हुन्छन् भनेर, र हाम्रो काकाले मलाई मेसेज पनि पठाउनु भएको रहेछ, सुरुदेखि नै रिसिया त हुँदैन होला हौ भतिज भनेर है। होइन काका, सुरुदेखि हुँदैन, तर पनि कसैले आएर अलिकति केही मनमा लाग्ने कुराहरू होइन, अलिक ठुलो चर्को स्वरले गऱ्यो भने झड्याङ्गै रिस उठिहाल्ने क्या हो। त्यस्तो खालको मिजाजको छौँ क्या। रिस भनेको अब होइन, त्यस्तो सबै त्यस्तो हुँदैन, तर रिस उठिसकेपछि चाहिँ एकदमै डेन्जर तरिकाले नै उठ्दो रहेछ क्या हाम्रो मुखिया सुनुवारहरूमा। मैले थुप्रो जग्गा देखेको छु नि त, र यो कुरा अनुभव पनि गरेको छु र मैले भनेको। तपाईँ हामी हुनु नसकिला, त्यस्तो रिसिया नहौँला होइन, तर छैनौँ पनि हामीहरू। हुनु भन्दाखेरि ढाँटे जस्तो हुन्छ। केही वर्ष अगाडि म पनि त्यस्तै खालको थिएँ कि हो। अब निहुँ खोज्यो भने त पछ्का हो, त्यस्तो खालको मिजाजको थिएँ। तर त्यो त्यहाँदेखि चाहिँ अलिकति हो आफूलाई चेन्ज गर्दै बदलाउँदै लिएँ के। घर परिवारमा पनि एकदमै राम्रो शान्ति भन्ने चिजहरू चाहिँ थिएन। हुन त बाबा मेरो पुजारी हुनुहुन्छ, अब सबैलाई थाहै छ है, नासो। एकदमै अशान्ति थियो। तर अब गर्दै जाँदाखेरि एउटा परमेश्वरको छप्पर छायामा र एउटा उहाँको आशीर्वादले गर्दाखेरि एकदम शान्ति कायम गर्न सकियो हो। र हामीले चाहिँ गड नै पाएका छौँ, भगवानै पाएका छौँ भनेर चाहिँ हाम्रो मन मस्तिष्कमा नै सजाइराखेका छौँ र हामी एनी टाइम पूजापाठ पनि गर्छौँ होइन। यो कुरा त सबैलाई नै थाहा छ। र त्यहाँ त्यो वेबाट चाहिँ अलिकति टर्निङ पोइन्टहरू आयो कि हाम्रो फ्यामिली परिवारमा। अन्त त्यस्तो हुन्छ क्या। अन्त हाम्रो यो कति कुराहरू चाहिँ अब हाम्रो जति पनि सुनुवार मुखिया परिवारमा विचलित भएर बसेका छौँ, आफ्नो जाति संस्कृतिहरू संस्कारहरू जान्दैनौँ। त्यसको लागि चाहिँ हामी आफै खुद कोसिस पनि गर्नु पऱ्यो नि त, कि जान्नेहरूसँग सिकाइ माग्ने होइन, सिक्ने। अन्त हाम्रो रीतिरिवाजहरू, हाम्रो सेदर पिदारहरू कसरी गर्नुपर्छ होइन, र को कोले कुल राखेको छ कि छैन, हाम्रो कुल कुलाइनहरू भन्छ है, र त्यो कसरी राख्नुपर्ने। अन्त हाम्रो यो चाड उँधौली उँभौली स्यादर पिदार भन्छ है, छ्याङ्गु भनिन्छ र थुप्रै किसिमकोहरू छ। र अब हाम्रो नानीहरूको लागि है, छोरीको लागि गुनी चोल्यो दिने जुन म वाट्सएप ग्रुपमा हालिराख्छु। त्यस्तै गरेर छोराको है, छोरीको जस्तो कि अब छेवर गरिन्छ, कस्तो तरिकाले गर्ने, छोरी मान्छेलाई गुनी चोली दिइन्छ, कसरी दिने, त्यो कुराहरू हामीले सिक्दै जानुपर्छ होइन। अन्त स्पेसली चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट चाहिँ वेशभूषा नै हो है। सबै हाम्रो जतिजना हामी यहाँ दार्जिलिङ सिक्किममा हामी छरिएर बसेका छौँ भारतभरि, र उहाँहरूले पनि यो मेरो भिडियो हेर्नु नै हुन्छ होला। आफ्नो वेशभूषा चाहिँ लगाएकै हुनुपर्छ र वेशभूषा मार्फत पनि चिनिन्छ कि यस चाहिँ मुखिया रहेछ भनेर हो। हामी भाषै बोल्नुपर्ने जरुरत पनि छैन र त्यो वेशभूषा हामीले कन्टिन्यू लाउनु पर्ने पनि छैन। जस्ट अब कुनै प्रोग्रामहरू हुन्छ होइन, बिहा भयो, कुनै पनि अब एउटा सेलिब्रेसनहरू हुन्छ होइन, त्यतातिर लाउने हाम्रै जातित्वको उयसमा प्रोग्रामतिर लगाएर जाने होइन। त्यो गर्दाखेरि चाहिँ हामीलाई चिन्दै जान्छ कि हो। अन्त अर्को कुरो, अलिकति तपाईँ हामीले चाहिँ धेरै नै मिस्टेक गर्दै आएका छौँ कि हाम्रो छोराछोरीहरूलाई चाहिँ इन्भल्भ गर्दैनौँ क्या आफ्नो जाति संस्कृतिमा। र छोराछोरी मेन इम्पोर्टेन्ट हो, हाम्रो जातीय पहिचान कसरी हुनुपर्छ, आफ्नो भाषाहरू कसरी सिक्नुपर्छ र हामीले के के गर्नुपर्दो रहेछ भनेर हाम्रो छोराछोरीलाई चाहिँ दोहोऱ्याउनुपर्छ, हिँडाउनुपर्छ, बुझाउनुपर्छ। जबसम्म हामीले त्यो काम गर्दैनौँ भने हाम्रो हालत अहिले यस्तो छ कि हामी कसैलाई गुहार्नु पर्दैछ भने हाम्रो छोराछोरीलाई पनि त्यो क्याटेगोरीमा लाँदैछौँ नि होइन, उहाँहरू पनि झन् अन्धा हुन्छ। त्यस कारणले आफ्नो नानीहरूलाई चाहिँ पहिला एकदमै फोकस गर्नुपर्छ हामी सबैजनाले। र हाम्रो अब मान्यजनहरू है, विज्ञहरू हुनुहुन्छ, आज सोसल मिडिया मार्फत हामी धेरै कुराहरू सिक्न सक्छौँ, बोल्न सक्छौँ, उहाँहरूसँग सिकाइ माग्न सक्छौँ होइन। र यही मार्फत पनि हामीले जानेको कुराहरू तपाईँहरूलाई सिकाउँछौँ, तपाईँहरूले जानेको कुरा मलाई सिकाउनुहुन्छ। यसरी सिक्दै जाने हो कि। र यो भिडियो मार्फत म बोलिराखेको छु, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर गर्नुहोला भन्न चाहन्छु। र आजको जुन अलिकति जुन कुराहरू थियो यतिमा म टुङ्गाउन चाहेँ। नमसेवाल, चेरेदुम।